देश यति बेला प्रकाशमय भएको छ। पछिल्लो एक सातादेखि भोजपुरका प्रकाश तामाङको कथालाई लिएर सामाजिक सञ्जाल पनि तरङ्गित भइरहेको छ। हेर्ने कथा युट्युब च्यानल मार्फत प्रसारित हराएका बर्षहरु शीर्षकमा प्रकाश तामाङको कथाको चर्चा यति बेला बजारमा सर्वत्र फैलिरहेको छ। उक्त कथाले लाखौं नेपालीको अन्तर्मनलाई छोएर नै होला यति धेरै चर्चा र प्रतिक्रिया आएको हुनुपर्छ। सबैतिर यो विषयमाथि चर्चा भइरहँदा मेरो मनमा भने मिश्रित भावना जागृत भएको छ, जसमा केही सकारात्मक र केही नकारात्मक छन्। मैले यस विषयमा आवाजहरू बुलन्द गरिरहँदा धेरैतिरबाट मेरो आलोचना पनि हुन सक्छ, साथै मलाई नकारात्मक सोच भएका व्यक्तिका रूपमा चित्रण पनि गरिन सक्छ। तर म नकारात्मक सोच भएको व्यक्ति भने पटक्कै कदापि होइन। आलोचना हुन्छ भनेर आफ्नो सोच र समाजको वास्तविक चित्रलाई लुकाइराख्न पनि सकिँदैन। त्यसैले केही लेख्न तम्सिएको छु। सकारात्मक पक्षबाट सुरु गरौँ। विद्या चापागाई र हेर्ने कथाको टिमले विगत लामो समयदेखि समाजमा लुकेका कैयौँ पात्रहरूका कथालाई उजागर गर्ने काम गर्दै आएको छ। आवाजविहीनहरूको आवाज बनेर कतै सुनिएका, भनिएका वा चासोमा नपरेका कथाहरूलाई सो टिमले गहन तरिकाले प्रस्तुत गर्दै आएको छ। मैले पनि समय र अनुकूल मिलेसम्म हेर्ने कथाका एपिसोडहरू नछुटाइरहेको छु। वास्तवमा हेर्ने कथाले हाम्रो समाजको अवस्था र जनजीवनलाई बुझ्न केही हदसम्म मद्दत गर्छ। त्यो टिमको काम र मेहनतको म खुब एक प्रशंसक हुँ। हेर्ने कथाले प्रसारण गरेका कैयौँ कथाहरूमध्ये प्रकाश तामाङको कथा सम्भवतः सबैभन्दा मार्मिक र भावनात्मक र मानिसको मनसँग जोडिएको हुन सक्छ। साथै यसको प्रस्तुति पनि उत्कृष्ट रहेको कुरामा दुई मत पक्कै पनि छैन। यो लेख लेख्दै गर्दा युट्युबमा करिब 80 लाख भ्युज भएको छ भन्ने सामाजिक सञ्जालमा असङ्ख्य कमेन्ट र सेयरहरू पनि भएका छन्। विषयवस्तुको मार्मिकतालाई हेर्दा यो आश्चर्यको कुरो भने पटक्कै होइन। कथावस्तुको गहिराई तथा भावनात्मक प्रस्तुतिले धेरैको मन छोयो, भावुक पनि बनायो र मानिसलाई गहभरि आँसु बगायो। हो, हराएका बर्षहरु एपिसोड प्रसारण भएपछि प्रकाश तामाङको जीवनमा केही सकारात्मक परिवर्तन आएका छन्। उनीप्रति धेरैले दर्शाए, सहानुभूति प्रकट गरे, केहीले सहयोगको बाचा र अपेक्षा गरेका छन्, केही सहयोग गर्ने तथा उठाउने क्रममा पनि छन्। त्योभन्दा पनि महत्त्वपूर्ण प्रकाश तामाङको आमाबुबालाई भेटे, दाजुभाइ आफन्तहरूलाई चिने, जन्मघर आफ्नो फर्किए। सायद कथाको सफलता पनि यही हो। यसमा सबैले खुसी मनाउनु नै पर्छ। पछिल्लो एक सातादेखि मेरो मन उद्वेलित हुँदै आएको छ, किनकि सामाजिक सञ्जालमा प्रकाश तामाङको कथामा आएका प्रतिक्रिया र भइरहेका गतिविधिलाई मेरो मनले स्वाभाविक रूपमा स्वीकार गर्न भने पटक्कै मानिरहेको छैन। मलाई उकुस मुकुस भइरहेको छ। मेरो मनभित्र उर्लिएका लाखौँ छालहरू कहाँ पोखौँ कहाँ पोखौँ भइरहेको छ। त्यसैले मैले आफ्नो मनको कुरा लेख्ने जमर्को गरेर यहाँहरूमाझ भिडियोमा प्रस्तुत गरेको छु। प्रकाश तामाङ अविवाहित हुन्। 10 वर्षकै उमेरमा आमाबाउसँग वर्षौँसम्म बिछोडिएर करिब 4 दशकपछि परिवारसँग उनको पुनर्मिलन भयो। कथा र विषयवस्तु सुन्दा उनलाई कुनै रोग छैन। परिवारका सदस्य जस्तै भएर बसेका थिए। कुनै शारीरिक कष्ट नदिएको, खान लगाउन पाएको, आम नेपालीको दिनचर्या जस्तै ठिकठाकको जिन्दगी रहेको देखिन्छ। उनलाई कुनै ठुलो समस्या वा पारिवारिक जिम्मेवारी पनि थिएन। उनले आफ्नो जीवन खुसीसाथ बाँचिरहेको देखिन्छ। अहिले जे जति प्रतिक्रियाहरू आएका छन् त्यो परिवारसँग उनको पुनर्मिलनको घटनापछि उत्पन्न परिस्थिति मात्रै हो। यो 35 वर्षको अवधिमा उनले एउटा पारिवारिक व्यक्तिसरह सामान्य जीवन बिताइरहेका रहेछन्। उनलाई वर्तमानमा खासै पारिवारिक, आर्थिक र मानसिक समस्या नभएको देखिन्छ। मनमा कुनै असह्य पीडा नभएको प्रतीत हुन्छ।
परिवारसँग विभिन्न कारणले छुटिएको पीडालाई नियति मानेर हाँसी खुसी जीवन बिताइरहेको देखिन्छ प्रकाश तामाङ। यस्तो जीवन बिताउने व्यक्तिका लागि यति धेरै भावना बग्नु राम्रो हो त? मैले आफैले आफैलाई प्रश्न गर्छु। सहरका सुकिला क्याफेटेरियादेखि गाउँका खेत र खलिहानसम्म यसैको चर्चा हुँदै गर्दा म भने लाखौँ प्रकाशहरूको बारेमा सोचिरहेको छु। उनीहरूको दुःख, पीडा र बाध्यताका कथाहरू थाहा पाउँदा मन भावविह्वल भएर पोल्छ। यी प्रकाश तामाङको कथाले अरू प्रकाशको कथालाई पनि अँध्यारोमा राखेको अनुभूति हुन्छ। अनि मेरो मानसपटलमा त्यस्ता असङ्ख्य प्रकाशहरूको कथा व्यथाहरू छाल बनेर उर्लिएर आइरहेका हुन्छन्। जसले बुढा बुबा आमालाई छोडेर रोजगारीका निम्ति हिँडेको छ, बुबा आमा बिरामी हुँदा तातो पानी दिन र गोडा मालिस गर्न सकिरहेका भने छैनन्। जो नवविवाहित श्रीमतीसँग 2-4 दिन बिताउन नपाउँदै बिछोडिएको छ, जसले गर्भवती श्रीमतीलाई अस्पताल नलगेर आफू एयरपोर्ट पुग्नु परेको छ, जसले आफ्नो सन्तानको पहिलो आवाज र अनुहार सुन्न र हेर्न पाएका छैनन्, सन्तान बिरामी पर्दा छेउमा बसेर सुमसुम्याउन पाएका छैनन्, जति बेला परिवारमा उसको भौतिक उपस्थितिको आवश्यकता परेको हुन्छ त्यस बेला बिरानो ठाउँमा तडपिनुको पीडा यहाँ कसले अनुभव गर्ने हो? जसले साथीभाइ र साथी सङ्गीका बिहे छुटाएको छ, देउसी भैलो रोटी बिर्सिएको छ, गाउँमा लाग्ने मेला महोत्सव होलीमा रमाउन पाएका छैनन् र जीवनका कैयौँ महत्त्वपूर्ण पल छुटाएर हातमुख जोड्न तथा परिवारको खुसी र सुखीका निम्ति 50-55 डिग्रीको गर्मीमा पसिना बगाउँदै बगाउँदै बाकसमा बन्द भई घर फर्किएको पनि ज्वलन्त उदाहरणहरू छ। मृगौला र मुटु बिग्रिएर थलिएका र जसका निम्ति खाडीमा उनीहरू नै पराई पीडा बसेका असङ्ख्य प्रकाशहरूको कथा यी प्रकाशको भन्दा कम छैन।
नङ राखियो भइरहेको पराई भोग्दै भोग्दै बसेका असङ्ख्य भन्दा कम छैनन्। म त लाखौँ प्रकाशका अगाडि यी प्रकाशलाई तुलनात्मक रूपमा
ती लाखौँ प्रकाशका अगाडि यी तुलनात्मक रूपमा कम पीडा देख्छु। अझ वृद्ध बाबु जसले बुढेसकालको आफ्नो सहारा सम्झेका थिए, त्यही एक्लो सन्तानको शरीरमा दागबत्ती दिनु पर्दाको वेदना कस्तो होला? बुबाको मुखै नहेरी अभिभावकत्व गुमाउनु, राम्रोसँग बोल्न नपाउँदै सिउँदो पुछिनु, बिरानो ठाउँबाट रातो बाकसमा चिसो मान्छे ल्याउन साथीभाइ र छिमेकबाट चन्दा उठाउनु पर्ने कुरा सुन्दा नै मेरो आँखा सिलिङ्ग हुन्छ। हो, भोगेको वेदना कस्तो होला म कल्पना गर्न पनि सक्दिनँ। ती प्रकाशलाई गाउँका मानिस र आफन्त बाहेक अरू कसैबाट सहयोग नपाएको देखिन्छ। तर यहाँ सिङ्गो देशले जसरी हेर्ने कथालाई प्रकाशलाई सहानुभूतिको नजरले हेरेको छ, सहयोगका हात बढाएका छन्। उनीहरू बाकसमा बन्द भएका अरू प्रकाश तिनका परिवार र वृद्ध असहाय र गरिब मातापिताको लागि पनि त्यस्तै भएको भए सायद कति राम्रो हुन्थ्यो होला। अनेक पीर र व्यथाले देशभित्र तथा देश बाहिर छटपटाइरहेका असङ्ख्याक प्रकाशहरू छन्। उनीहरूको घाउमा पनि मलहाम लगाउन जरुरी छ। हो, त्यसका निम्ति हामीले अझै केही थोपा आँसु सञ्चित गरेर राख्नु छ। बगिरहने भावनालाई बाँधेर राख्नु छ। मनको एउटा टुक्रालाई जोगाइराख्नु छ र केही रकम बचाउनु पनि छ। त्यसैले चर्चामा आएका घटनामा मात्रै होइन, चर्चामा नआएका बारेमा पनि सोच्नु जरुर छ। किनकि साधारण मस्तिष्कले देखिएका र सुनेका कुराको बारेमा मात्रै सोच्छ, तर मानिसको मस्तिष्क असाधारण मानिन्छ, जसले आँखाले नदेखेको र चर्चामा नआएका घटनालाई पनि मस्तिष्कले सोचेर निर्णय गर्नुपर्छ। प्रकाश अहिले लाइमलाइट छन्। हाम्रो सबै भावना अहिले नै नपोकौँ। थोरै रोजगार तथा थोरै जोगाएर राख्दा पछि अरूका लागि पनि काम लाग्दछ। हो, कतिपयले स्वच्छ हृदयले सहयोगका हात अगाडि बढाएका पनि छन्, तर कोही बगेका खोलामा हात धुन अग्रसर देखेका छन्। धर्मशास्त्रमा पनि भनिएको छ, एउटा हातले दिएको सहयोग अर्को हातले थाहा नपाओस्। हो, यस्तै यस्तै मोटिभेसनल स्टोरी र तपाईँ हाम्रो जीवनसँग जोडिएको विषयवस्तु लिएर तपाईँको जीवनमा सकारात्मक ऊर्जा थप्नको लागि विशेष सहयोग गर्नुहुने र हामीलाई यो स्क्रिप्ट लेखेर हामीलाई यो सहयोग गर्नुहुने विशेष गरी मुटुरोग विशेषज्ञ डाक्टर ओम मूर्ति अनिललाई विशेष विशेष धन्यवाद, आभार व्यक्त गर्दै, यदि यहाँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानलमा जोडिनुहोस्, ताकि हामीले अपलोड गरेको भिडियो सर्वप्रथम यहाँहरूको मोबाइल सेटमा आउनेछ। हस्, धन्यवाद।